यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पर्व मनाइन्छ। सफा सुग्घर र लिपपोत गरिएको घरमा लक्ष्मीले बास गर्छिन् भन्ने मान्यता छ। यसै आधारमा बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। विशेष गरी घरका झ्याल ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली र भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। यस पर्वलाई दीपावलीका पनि भनिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। वर्षभर मनाइने चार प्रमुख रात्रिमध्ये यो पनि एक हो। लक्ष्मी पूजाका लागि साँझ आँगनदेखि मूलढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। हाल पालामा दियोको स्थानमा मैनबत्ती बाल्ने प्रचलन पनि बढ्न थालेको छ। दियोमा तेल राखेर बत्ती बाल्नु नै वैदिक परम्परा भएको धर्मशास्त्रविदहरूको तर्क छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन छ। घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छिन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठटाएर अलक्ष्मी भागोस्, लक्ष्मी र धनधान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको धर्मशास्त्रविदहरू बताउँछन्। यस्तै लक्ष्मी पूजा भइसकेपछि साँझ युवा युवतीहरू समूह बनाई घर घरमा देउसी भैलो खेल्छन्। भगवान विष्णुले यमपञ्चकको 5 दिन स्वर्ग, मर्त्य र पाताल तिनै लोकको शासन गर्ने वरदान बलिराजालाई दिएका थिए। वरदान पाएका बलिराजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको हो। भलो होस् भन्ने शब्द समयक्रममा अपभ्रंश भई भैलो हुन आएको पनि मानिन्छ। भैलो खेल्न आउनेलाई धान, चामल, फुलमाला, पैसा र सेलरोटी दिइन्छ। भैलो खेल्न आउनेलाई दिइने दान कात्तिको दान भएकाले नदिएमा राम्रो नहुने र दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। लक्ष्मी पूजाका अवसरमा सहर, गाउँघर जताततै दीपावली गरी झिलिमिली बनाइन्छ। मानव जीवनका दुई प्रमुख चाहना हुन्छन्, पहिलो वैभव प्राप्ति र दोस्रो मोक्ष प्राप्ति। सनातन हिन्दू धर्ममा सबै प्रकारका इच्छा प्राप्तिका लागि छुट्टा छुट्टै मन्त्र साधनाको विधान छ। त्यस्तै धन प्राप्तिका लागि माता लक्ष्मीको मन्त्र जप र पूजन गर्ने विधान छ। यसका लागि प्राचीन धर्म ग्रन्थहरूमा खास मुहूर्त, मन्त्र जप, विशेष पूजा र साधनाका लागि वर्णन गरिएको छ। तिहारमा लक्ष्मी पूजाको इतिहास धेरै पुरानो हो। यो नेपालको प्रमुख पर्वमध्येको एउटा हो। कार्तिक अमावास्याको दिन यो पर्व मनाउने गरिन्छ। शुभ मुहूर्तमा विधि विधान अनुरूप धनकी देवी लक्ष्मीको पूजा गर्नुपर्छ। राम र सीता जब वनवासकाल समाप्त गरेर अयोध्या पुगे, त्यस उपलक्ष्यमा अयोध्यावासीले दियो बालेर स्वागत गरे। लक्ष्मीको स्वभाव धेरै नै चञ्चल छ। उनको कृपा प्राप्तिका लागि तिहारको राति थिर मुहूर्त विशेष पूजा गर्ने परम्परा प्राचीन कालदेखि चलिआएको छ।
ज्योतिष विज्ञान अनुसार वृश्चिक, कुम्भ, वृष र सिंह लग्नलाई थिर मानिन्छ। यस लग्नमा पूजा र साधना गरे महालक्ष्मी प्रसन्न हुन्छिन् र धन प्राप्तिको आशीर्वाद दिन्छिन् भन्ने मान्यता छ, विश्वास छ। अब लक्ष्मी पूजामा के के सामग्री उपयोग हुन्छ? कमलको फूल। शास्त्र अनुसार कमलको फूल भगवान विष्णुको नाइटोबाट उत्पन्न भएको मानिन्छ। कमल हिलोमा उत्पन्न हुन्छ। यसबाट जीवनको सङ्घर्षबाट जित्ने प्रेरणा पाइन्छ। सायद यिनै दुई कारणले गर्दा महालक्ष्मी पूजनमा कमल पुष्पको विशेष महत्त्व छ। कमल पवित्रताको पनि प्रतीक हो। कमल पुष्पमा 8 पात हुन्छन्। यो मानवीय यी 8 गुणको प्रतीक हो। दया, शान्ति, पवित्रता, मङ्गल कामना, प्रेम, सरलता, उदारता र सर्वकल्याण। मान्छेमा जब यी 8 गुण समाहित हुन्छन्, ईश्वरको कृपा प्राप्त हुन्छ। श्रीयन्त्री। तिहारमा लक्ष्मी पूजनका बेला श्रीयन्त्रको पनि पूजा गर्नु धेरै कल्याणकारी हुन्छ। सफ्टिकको श्रीयन्त्र स्थापित गर्नु राम्रो हुन्छ। हामीले आआफ्नो पूजा घरमा तिहारको राति शुभ मुहूर्तमा श्रीयन्त्रको स्थापना गरे धेरै राम्रो हुन्छ। एकाक्षी नरिवल। एक आँखा भएको नरिवललाई श्रीफल भनिन्छ। लक्ष्मी प्राप्तिका लागि यसको ठूलो महत्त्व छ। पूजा गर्ने बेलामा तामाको भाँडामा नरिवल राख्नुपर्छ। दक्षिणावर्त शङ्ख। दायाँतिर मुख फर्किएको शङ्खलाई दक्षिणावर्त शङ्ख भनिन्छ। यो पनि समुद्रमै निर्माण भएको हो। यो देवी लक्ष्मी र भगवान विष्णुको अति प्रिय वाद्य यन्त्र हो। पूजाका बेला शङ्खलाई चाँदीको भाँडामा राख्नु कल्याणकारी हुन्छ। तिहारमा लक्ष्मी पूजा कसरी गर्ने त? तिहारको राति शुभ मुहूर्तमा लक्ष्मी र गणेशको फोटो वा मूर्ति पहेँलो लुगा बिछ्याएर 2 फुट माथि बनाइएको आसनमा राख्ने। त्यसपछि 11 पटक ओम गण गणपतये नमः मन्त्रले जप गर्ने। मूर्ति अगाडि शुद्ध घिउको दियो र धूप बाल्ने र ओम श्री महालक्ष्मी नमः धूपम दिवम दर्शयामी उच्चारण गर्ने। रातो पुष्प अर्पण गर्ने र ओम श्री महालक्ष्मी नमः पुष्पम समर्पयामी भन्ने। फल र मिठाई चढाउने र ओम श्री महालक्ष्मी नमः नैवेद्यम निवेदयामी उच्चारण गर्ने। त्यसपछि यथाशक्ति 15 देखि 25 मिनटसम्म ओम श्री महालक्ष्मी नमः मन्त्रोच्चारण गर्ने। कहिल्यै पनि पूजा वा मन्त्र जप उभिएर गर्नु हुँदैन। यसरी उभिएर जप गर्नाले कुनै लाभ प्राप्ति हुँदैन। पवित्र आसनमाथि बसेर ध्यानपूर्वक पूजा र साधना गर्नुपर्छ। पूजाका बेला शरीर, मन र भाव शुद्ध रहनु जरुरी छ। जो कोही पनि दैनिक रूपमा ओम ह्रीं श्री लक्ष्मीयो नमः बीज मन्त्रलाई प्रतिदिन जप गरेर ऋण मुक्ति प्राप्त हुन्छ र धन लाभ प्राप्त हुन्छ।